हेलो अनि नमस्ते सबैलाई, फेरि आजको यो म्याथमेटिक्स क्लासमा स्वागत छ। र आजको क्लासमा पनि हामी PYQ नै गर्नेछौँ, च्याप्टर के के को, एजेस, कोइन्स अनि मिक्सरको। यसबाट प्रत्येक एक एकवटा क्वेसन्स त आउँछै आउँछ, ग्यारेन्टी आउँछै आउँछ। ओके, एक एकवटा क्वेसन्स आउँछै आउँछ। सो हामीले यसलाई पनि गर्नुपर्छ। एकदम छोटो टपिक छ, एकदम इजी टपिक छ। ओके, यो पनि PYQs क्वेसनहरू नै हो सबै, प्रिलिम्स र मेन्सको। ओके, यो डल्लै इयरको 15, 18, 19, 20, 21, 23 जति पनि भएको छ प्रिभियस इयरहरू सबैको क्वेसन मैले छानेर निकालेर त्यसलाई ट्रान्सलेट गरेर लिएर आएको छु, बुझ्नुभयो? सो त्यति भन्दै आजको क्लास स्टार्ट गरिहालौँ। र क्लासमा चाहिँ के छ भने नि, पहिला एजेसको क्वेसन छ, त्यसपछि कोइन्सको, त्यसपछि मिक्सरको। ओके, अब पहिला एजेसको क्वेसनहरू गर्नु अगाडि चाहिँ एक दुईवटा कुरा हामीलाई थाहा हुनुपर्छ। कस्तो कुरा भन्दाखेरि, जस्तै आज तपाईँको उमेर र बाबाको उमेरको होइन, तपाईँको उमेर 20 वर्ष छ र बाबाको उमेर 40 वर्ष छ अरे, ठिक छ। 10 वर्ष बाद तपाईँको उमेर कति हुन्छ? 30 वर्ष हुन्छ। र बाबाको उमेर कति हुन्छ? 50 वर्ष हुन्छ। भनेपछि पहिला फरक कति थियो उमेरमा? पहिला फरक कति थियो उमेरमा? 20 वर्षको थियो। र अहिले 10 वर्षपछि पनि फरक कति छ? 20 वर्षकै छ, राइट? 20 वर्षकै छ। र भन्नु के खोजेको भन्दाखेरि, तपाईँको उमेर र बाबाको उमेर अहिले जति छ नि, त्यसको एउटा सठिक उमेर बाद पनि डिफरेन्स सेम नै हुन्छ। अब जस्तै 20 वर्ष बाद तपाईँ कति हुन्छ? 20 वर्ष बाद 40 पुग्नुहुन्छ अनि बाबा कति पुग्नुहुन्छ? 60 पुग्नुहुन्छ। तब पनि तपाईँहरूको अन्तर कति छ? 20 वर्ष नै छ कि छैन? 20 वर्ष छ। ओके, सो अब यसलाई चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ यति कुरा याद भयो, यति कुरा बुझ्नुभयो। अब क्वेसनको थ्रु हेर्नुहोस्, क्वेसन पढ्नुहोस्। आमा र छोराको उमेर अनुपात 7:1 रहेको छ। यदि 5 वर्षपछि उमेर अनुपात 4:1 छ भने तिनीहरूको वर्तमान उमेर बिचको अन्तर कति वर्षको छ? अब यसलाई गर्ने दुई तरिकाको हुन्छ, दुई तरिका हुन्छ। एउटा बेसिक हो, ओके, एउटा बेसिक अनि एउटा चाहिँ ट्रिक त होइन, अब इजी तरिका, इजी वे। यो पनि बेसिक पनि इजी नै छ। अब मान्नुहोस् यो आमा र छोरा भयो, ओके, मदर र आमा र छोरा भयो, के भयो? आमा र यो आमा भइन् होइन, यो छोरा। र आमा र छोराको उमेरको अनुपात कति छ? अहिलेको प्रेजेन्टको उमेरको अनुपात छ 7:1 छ। 5 वर्षपछि उनीहरूको अनुपात 4:1 हुन्छ भन्दैछ। सो अब हेर्नुहोस्, यसलाई 7x मानौँ, यसलाई x मानौँ होइन, 7x र 1x छ र उनीहरूको कति वर्ष बाद भन्दैछ? 5 वर्ष बाद। जब 5-5 वर्ष जोडिन्छ तब उनीहरूको अनुपात 4:1 हुन्छ भनेर भन्दैछ। यो सिम्पल यो भयो। अब यसलाई सल्भ गर्दाखेरि 20 र 4x उता जाँदाखेरि 3x, 5 उता जाँदाखेरि 15। सो x बराबर कति भयो? 5 भयो, राइट? अब के सोधेको छ? तिनीहरूको वर्तमान उमेरको बिचको अन्तर। सो वर्तमान त यो प्रेजेन्ट होइन, सो मल्टिप्लाई गर्दा यो कति भयो? 7 एक्सलाई 5 हाल्दाखेरि 35 र यो 5 वर्ष। सो छोरा 5 वर्षको रहेछ, आमा 35 वर्षको रहेछ, ठिक छ। र यिनीहरूको अन्तर कति रहेछ त? अन्तर 30 वर्ष यिनीहरूको अन्तर हुने रहेछ। बुझ्नुभयो? यो सिम्पल एउटा बेसिक तरिका हो। अब अर्को तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ, अहिले मान्नुहोस् प्रेजेन्ट यसरी लेख्छौँ हामी, र प्रेजेन्टमा अहिले कति छ उमेर? 7:1 छ, ठिक छ। अब 5 वर्षपछि, अब पछि भनेपछि तल, ओके, प्लस 5 वर्ष, पछि चाहिँ कति भएछ? 4:1 भएछ। अब अघिको हेर्नुहोस्, अघिको कुरा जहिले पनि तपाईँको र अब कसैको उमेर कम्पेयर गर्नु हुँदैछ नि, जति वर्ष बाद पनि उनीहरूको अन्तर त सेम हुनु पऱ्यो नि त। अब जस्तै यहाँ अन्तर कति छ? 6 छ, र यहाँ अन्तर कति छ? 3 छ। यो कसरी हुनसक्छ? पहिला उमेरको अन्तर 6 थियो र अहिले चाहिँ उमेरको अन्तर 3 छ। एकैछिन, पहिला चाहिँ उमेरको अन्तर 6 थियो र अहिले चाहिँ उमेरको अन्तर 3 छ। सो यो त हुन सक्दैन। यो स्टेपलाई ध्यानसँगले हेर्नुहोस्, किनभने यही हामी बेसिक त हामीले बुझिहाल्यौँ, अब यसलाई कसरी गरिन्छ त्यो पनि हेर्नुहोस्। जब यस्तो हुन्छ नि कि अन्तर अलग अलग, तब चाहिँ के गर्नुपर्छ भन्दाखेरि अन्तर सेम बनाउनु लागि यो तलकोले माथिकोलाई मल्टिप्लाई गर्नुपर्छ। भन्न खोजेको 7 गुणा 3 1 गुणा 3 र यो माथिकोले तलसँग मल्टिप्लाई गर्नुपर्छ, भनेको 4 गुणा 6 अनुपात 1 गुणा 6 गर्दाखेरि यो हुन्छ 7 गुणा 3 अनि यो हुन्छ 24 गुणा ए सरी यो 21 हुन्छ, 3 7 21, 21 24 गुणा 6। अब हेर्नुभयो भने यिनीहरूको अन्तर हेर्नुहोस् कति भयो, 19 भयो अन्तर, र यसको पनि कति छ, ए होइन यो कति 18 भयो अन्तर यहाँ, र यसको पनि अन्तर 18 छ। अब मिल्यो, अब मिल्यो, मिल्यो नि त अब होइन। भनेपछि प्रेजेन्ट कति रहेछ, 21:3 होइन, र एकैछिन यसलाई काट्नुपर्ने रहेछ, सो म पहिला यसलाई काटिहाल्छु। ओके, एउटा क्वेसन बुझ्नु अलिकति टाइम लाग्छ, त्यसपछि बुझिहाल्नुहुन्छ। यो प्रेजेन्ट थियो होइन, 7:1 अनि 5 वर्ष बाद 4:1, र यसको अन्तर छ 6, यसको अन्तर छ 3। सो गुणा गर्दाखेरि 21:3 र 24:1 ए 6। सो यसको पनि 19 भयो, यसको पनि 19 भयो। अब मिल्यो, अब रेसियो मिल्यो। र यो 5 वर्ष बाद भन्दैछ। सो यो 5 वर्ष भनेको कति हो थाहा छ? अब यहाँदेखि यहाँ कति छ, 3 छ, र यहाँदेखि यहाँ पनि 3 छ, राइट। सो यो 3 को भ्याल्यु चाहिँ कति रहेछ, 5 दिएको रहेछ। ओके, भनेपछि अब के सोध्दैछ भनेपछि वर्तमानको उमेरको अन्तर दुईजनाको कति हो। अब वर्तमान अहिले कति छ, 21:3 छ। अब योलाई हेर्नु पर्दैन, अब यो काटियो। ओके, अब वर्तमानको रेसियो यो छ। सो वर्तमान उमेर कति छ, 3 को 5 हो भने 1 को कति हो, 5/3 हो होइन। भनेपछि यो आमा भयो, यो छोरा भयो। सो आमाको कति हो, 21 हो। सो यसलाई गर्दाखेरि 3 गुणा 21 गर्दाखेरि 35 भयो, र छोरोको कति हो, 5/3 गुणा 3। सो 3 ले 3 काट्यो 5। सो दुईजनाको अन्तर कति हो त, अन्तर भयो 30 वर्ष। ओके, 30 वर्ष हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो? बुझ्नु भएन भने केही छैन, यस्तो क्वेसन अझै छ, म यो अझै तपाईँलाई अगाडि भन्छु। ओके, एउटा क्वेसनमा बुझ्नु साह्रो पर्ला, तर अर्को क्वेसनमा 100% बुझ्नुहुन्छ। ओके, बाबु र बुवा होला यो फादर, बुवा र छोराको उमेरको अनुपात 8:3 छ। अब दुईवटा म एउटा बेसिकबाट पनि गराउँछु, पहिला बेसिकबाट गराइदिन्छु। ओके, पहिला बेसिकबाट गराइदिन्छु। बुबा र छोराको उमेर ओके को अनुपात कति छ, 8:3 छ। यो कहिलेको उमेर हो, अहिलेको उमेर हो। ओके, सो म यसलाई 8x अनि यसलाई 3x मान्छु। 10 वर्षपछि यिनीहरूको उमेरको अनुपात 2:1 हुन्छ। सो 8x plus 10 वर्ष, ऊ पनि 10 वर्ष, र 3x plus 10 वर्ष, ऊ पनि 10 वर्ष होइन। सो कति तब चाहिँ कति हुँदो रहेछ, 10 वर्षपछि चाहिँ 2:1 हुँदो रहेछ। सो यो हेर्दाखेरि 8x plus 10 2 3 6x plus 20। Okay, so यसलाई काटाकुटी गर्दाखेरि 6 यता 6x यता आउँदाखेरि माइनस हुन्छ। सो यहाँ 2x बाँच्छ, यो 10 उता जाँदाखेरि 10 बाँच्छ। सो 2 5 10, सो एक्स बराबर कति आयो? 5, 5 आयो। भनेपछि अहिले बुवा र छोराको उमेर कति छ अहिले भनेपछि वर्तमानमा हैन। सो 8 गुणा 5, एक्स भनेको कति हो? 5, यो बुबाको 40 भइहाल्यो, अनि यो छोराको 3 गुणा 5 कति? 15। सो 15 अनि 40 हाम्रो एन्सर हुने रहेछ। यो त बेसिक भइहाल्यो हैन, यो त बेसिक तरिका भइहाल्यो। सो अब अघिको जुन चाहिँ तरिका मैले सिकाएको थिएँ त्यो तरिकाबाट कसरी गर्छ त भन्दाखेरि यो प्रेजेन्ट हो, प्रेजेन्टमा उमेर कति छ? 8:3 छ हैन। 10 वर्षपछि उनीहरूको उमेर अनुपात कति छ? 2:1 छ। ओके, अब यहाँ डिफरेन्स कति छ? 5 को छ। यहाँ डिफरेन्स कति छ? 1 को मात्रै छ। यो त हुनै सक्दैन। सो त्यही मल्टिप्लाई गर्ने गर्नुहोस्। सो 1ले माथि मल्टिप्लाई गर्दा 1 8 जा 8 इन्टु 3 1 जा 3, अब 5ले तल गर्नुहोस्, 5 2 जा 10, 5 1 जा 5। अब यो हामीलाई काम लागेन, अब यो रेसियो हेर्नुपर्छ। ओके, भनेपछि अब यहाँ हेर्नुहोस्, अब सेम भयो, यहाँ पनि 5 को अन्तर, यहाँ पनि 5 को अन्तर, ठिक छ। र यो जुन चाहिँ अन्तर छ नि 2, यिनीहरूको 2 को अन्तर, यो 2 भनेको चाहिँ के बराबर छ? 10 बराबर हैन। हेर्नुहोस् न, यहाँदेखि यहीँ आएको छ नि त। सो यो 2 बराबर चाहिँ 10 को अन्तर रहेछ। सो 2 भनेको चाहिँ 10 रहेछ। सो 1 भनेको कति भयो? 10बाट 2 गर्दा 5 हैन। अब के सोधेको छ? अहिले बाबु र छोराको उमेर कति छ? सो बाबुको कति छ? 8 छ, 8 गुणा 5 40, र छोरोको 3 गुणा 5 कति? 15। ओके, यसरी गरिन्छ। ओके, यसरी गरिन्छ। नेक्स्टमा 5 वर्ष पहिले ए र बी को उमेरको अनुपात 6:7 थियो र 5 वर्षपछि तिनीहरूको उमेरको अनुपात 8:9 हुनेछ। अब यसमा चाहिँ हामी सिधै यही तरिकाबाटै गर्छौँ। प्रेजेन्ट भयो, प्रेजेन्टमा के छ? प्रेजेन्ट 5 वर्ष पहिले ए र बी को उमेर अनुपात 6:7 छ। सो प्रेजेन्ट अहिले हो र 5 वर्ष पहिले भन्दैछ, माइनस 5 इयर्स पहिला कति थियो? 6:7 थियो अरे। ओके, र 5 वर्षपछि, अब यो प्रेजेन्टदेखि नै 5 वर्षपछि चाहिँ उनीहरूको उमेरको अनुपात 8:9 छ। अब हेर्नुहोस् डिफरेन्स के छ? 6 1, यहाँ पनि 1 को डिफरेन्स छ हैन, हो कि हैन? हेर्नुहोस् ध्यानले, यिनीहरूको कति छ अन्तर? 1 छ र यिनीहरूको अन्तर पनि 1 नै छ। सो अहिले यहाँ केही चेन्ज गर्नु पर्दैन, यहाँ केही चेन्ज गर्नु पर्दैन, यो ठिकै छ। ओके, भनेपछि यहाँदेखि यहाँ कति हो? 6 देखि 8 2, 7 देखि 9 2। सो 2 को बराबर चाहिँ कति हो भन्दाखेरि अब 2 त 7 देखि 9 सम्म हो नि त हैन, भनेपछि यो डल्लै हो, यो डल्लै कति हो? 10 हो कि हैन? 10 हो। सो 1 भनेको कति हो? 5 हो। अब यो 5 चाहिँ तपाईँले यहाँ माथि गुणा गर्नुभयो भने आजभन्दा 5 वर्ष अगाडिको उमेर पाउनुहुन्छ र यहाँ गुणा गर्नुभयो भने आजभन्दा 5 वर्ष मुनिको पाउनुहुन्छ, मतलब 5 वर्ष बादको पाउनुहुन्छ। र यदि तपाईँलाई आजको चाहिएको छ भने यहाँ गरेर यहाँ मल्टिप्लाई गरेर 5 घटाउनु भयो भने प्रेजेन्टमा पुग्नुहुन्छ, या यहाँ मल्टिप्लाई गरेर 5 बढाइदिनु भयो भने प्रेजेन्टमा पुग्नुहुन्छ। सोधेको के छ? के को या क को वर्तमान आयु कति छ? सो ए को वर्तमान आयु, यो ए भयो, यो बी भयो। सो वर्तमान आयु पहिला हामी 5 वर्ष अगाडिको आयु निकाल्छौँ ए को। सो 5 वर्ष अगाडि 6 5 कति? 30 थियो। अब 5 वर्ष बाद भनेपछि अझै 5 वर्ष जोड्नु पर्यो। सो 40, यसरी 35 हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो होला, यत्तिकै सजिलो छ। ओके, बुझ्नु भएन भने अझै तपाईँ ट्राई गर्दै गर्नुहोस्, एकपल्ट दुईपल्ट तिनपल्ट हेर्नुहोस्, आफै बुझ्नुहुन्छ। यो प्र्याक्टिसहरूले, यो क्वेसनहरूलाई एकदम प्र्याक्टिस गरेर जानुहोस्। ओके ओके, बाबुको उमेर छोराको उमेरको 6 गुणा बढी छ। यो भयो बाबु, यो भयो छोरा। ओके, बाबुको उमेर छोराको उमेरभन्दा 6 गुणा बढी छ। सो एक्स यदि छोराको हो भने 6x बाबाको भयो। यदि 6 वर्षपछि बाबुको उमेर छोराको उमेरको 3 गुणा हुन्छ। अब 6 वर्षपछि भन्दैछ, अब यो प्रेजेन्ट हो, अब 6 वर्षपछि 6x मा 6 जोडिन्छ हैन, र एक्समा पनि ऊ पनि त 6 वर्ष, 6 वर्ष त दुईजनै बढ्छ नि त, राइट। तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाबुको उमेर चाहिँ छोराको उमेरभन्दा 3 गुणा हुन्छ अरे। बाबुको उमेर चाहिँ छोराको उमेर भयो 3 गुणा हुन्छ। ओके, यो बाबाको उमेर भयो छोराको उमेरभन्दा 3 गुणा हुन्छ भने बाबुको वर्तमान उमेर कति छ भन्दैछ। सो यहाँबाट एक्स निकाल्नुहोस्, 6x plus 6 equals to 3x plus 18, 3 6 18। So 3x यता आउँदा यहाँ 3x मात्रै बाँच्छ, 6 उता जाँदा 12, यहाँ 12 बाँच्छ। सो एक्स बराबर 4 आयो हाम्रो, एक्स बराबर 4 आयो, राइट। सो वर्तमान उमेर बाबाको कति हो भन्दा 6x छ। सो 6x बराबर 6 इन्टु 3 कति भयो? 18, 18, एकैछिन यहाँ क्यालकुलेसन मिस्टेक भयो जस्तो छ अलिकति। 6x 6 गुणा बढी छ, ओके 3 4, ओके ओके यहाँ अलिकति मिस्टेक भएछ। 3 4 र 12 भयो नि त, मैले यहाँ एक्स बराबर 3 लेखेको छु, सो 4 हुन्छ। सो यो 6 इन्टु 4 हुन्छ, राइट। बुझ्नु भएन होला, योसम्म ठिकै छ। ओके, योसम्म ठिकै छ। अब 3x बराबर 12 हो भने एक्स बराबर कति हो? 4 भयो, एक्स बराबर 4 हो हैन। सो बाबाको उमेर चाहिँ 6 इन्टु एक्स हो भने 6 इन्टु 4 जा 24 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्टमा जाउँ। एक्स र वाइको वर्तमान युगको अनुपात यति छ, वर्तमान उमेर भन्नु खोजेको। ओके, यो प्रेजेन्ट भयो। अब मान्नुहोस् यो एक्स अनि यो वाइ छ, वर्तमान कति छ? 3:4 छ। 5 वर्ष पहिले उनीहरूको उमेरको अनुपात 5:7 थियो। अब 5 वर्ष अगाडि कति थियो? 5:7 थियो। वाइको वर्तमान उमेर कति हो भन्दैछ, वाइको वर्तमान उमेर कति हो भन्दैछ। ओके, अब त्यही हो। अब हेर्नुहोस्, यसलाई म अलिकति ठुलो बनाइदिन्छु पहिला। ओके, ठुलो लेखिदिन्छु अलिक, किनभने स्पेस चाहिन्छ मलाई, सम्झाउनुमा स्पेस चाहिन्छ। अब प्रेजेन्टको कति छ? 3:4 छ र 5 वर्ष अगाडि कति छ? 5 वर्ष अगाडि कति छ? 5 वर्ष अगाडि चाहिँ छ 7, 5:7 छ। ओके, को कसको? एक्स र वाइको। ओके, एकैछिन। ओके, 5:7 छ, ए 5:7 थियो हैन 5 वर्ष अघि। भनेपछि वाइको वर्तमान कति उमेर छ भनेर भन्दैछ। अब यसको डिफरेन्स कति छ हेर्नुहोस्, 2 छ अनि यसको 1 मात्रै छ। सो यसलाई पहिला बराबर गर्नुपर्छ, बराबर गर्नु लागि मल्टिप्लाई गर्नुपर्छ। 5:7 अनि यो 2ले यता गर्दाखेरि 2 3 6, 2 4 8। ओके, सो अब बराबर भयो कि भएन? यो पनि 2 भयो, यो पनि 2 भयो हैन। सो यो जुन चाहिँ डिफरेन्स छ 1, 1को चाहिँ कति हो भने 5 वर्ष हो हैन, 1को 5 वर्ष हो। भनेपछि के सोधेको छ? वर्तमान। अब यो हामीलाई चाहिएन, यतापट्टिको रेसियोमा हेर्नुपर्छ। वाइको वर्तमान चाहिँ कति हो? वर्तमान 8 छ वाइको। सो 8 गुणा 5 कति हुन्छ? 40 हाम्रो उत्तर हुन्छ। ओके, एक्सको सोधेको भए 6 इन्टु 5 30 हुने थियो। ओके, बाबुको उमेर उसको दुई छोराको उमेरभन्दा योगभन्दा 3 गुणा छ। अब मान्नुहोस् यो बाबा भयो हैन, अनि उसको छोराहरूको उमेर भयो यो, ओके। यदि छोराहरूको उमेर योगको उमेर x हो भने बाबुको उमेर कति भयो? बाबुको उमेर उसको दुई छोराहरूको उमेरभन्दा योगभन्दा 3 गुणा बढी छ। सो 3 गुणा x छ। ओके, बाबुको उमेर उसको दुई छोराहरूको उमेरको योगभन्दा 3 गुणा बढी हो, 3 गुणा बढी हो। 20 वर्षपछि उसको उमेर उसको दुई छोराको उमेरको योगफल बराबर हुन्छ। अब 20 वर्ष, यो त प्रेजेन्ट भयो। अब 20 वर्ष पछाडि ऊ 3x plus 20 हुन्छ हैन। र x, अब यो त दुईजना छोराहरू छ नि त हैन, दुईजना छोराहरूको उमेर 20 20ले बढ्यो भने कति हुन्छ? एकजनाको 20, अर्को छोराको पनि 20ले बढ्छ। अब तब चाहिँ 20 वर्ष बाद चाहिँ उसको उमेर चाहिँ उसको दुई छोराको उमेरको योगफलको बराबर हुन्छ। अब चाहिँ बराबर हुन्छ अरे। भनेपछि अहिले बाबुको उमेर कति छ भनेछ। सो एक्सलाई यता लिनुहोस्। सो 2x बराबर यो 20 उता जाँदाखेरि 20 हुन्छ। सो एक्स बराबर 2ले काट्दाखेरि 10 हुन्छ। सो अहिले हैन, अहिले बाबाको उमेर कति छ? 3x छ। सो एक्स भनेको त 10 हो। सो 30 वर्ष हाम्रो उत्तर हुन्छ। ओके, 30 वर्ष उत्तर हुन्छ। ओके, एजको क्वेसन सकिएछ। सो यति नै थियो एजको क्वेसन। अब यतिलाई प्र्याक्टिस गर्नुभयो भने यही तरिकाको मात्रै क्वेसन आउँछ, यही तरिकाको मात्रै ओके क्वेसन आउँछ, तपाईँले गर्नु सक्नुहुन्छ। सो अब कोइन्सको क्वेसन आएछ। कोइन्सको पनि हामीलाई एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। ओके, कोइन्स पनि एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। अब कोइन्समा चाहिँ हामीले नि एउटा कुरा याद राख्नुपर्छ, के भन्दाखेरि एउटा टेबल याद राख्नुहोस्। यो पैसा या रुपिज, ओके, अनि अर्को के हो? Ratio of number of coins, ratio के को? कोइन्सको, ओके, बाई मतलब यो टोटल भ्याल्यु या रेसियो अफ भ्याल्यु, यो गुणा यो चाहिँ, यो गुणा यो बराबर चाहिँ के हुन्छ? यो हुन्छ। यो टेबल याद राख्नुहोस्। अब यही टेबलबाट नै हामी क्वेसनहरू गर्छौँ। कसरी भन्दाखेरि अब क्वेसन पढ्नुहोस्। यदि 1 रुपैयाँको सिक्का, 50 पैसाको सिक्का र 25 पैसाको सिक्काको अनुपात झोलामा 2, 3, 5 छ भने तिनीहरूको मूल्यको अनुपात कति हुन्छ? ओके, अब मैले यो पैसा र रुपिज लेखेको छु नि, यसमा चाहिँ हामीले के गर्नुपर्छ, यदि या चाहिँ यो दिएकोलाई पैसामा कन्भर्ट गरौँ या चाहिँ रुपीमा। सो म यहाँ पैसामै राख्छु। सो 1 रुपियाँ भनेको कति हो, कति पैसा हो? 100 पैसा हैन। सो 100 पैसा छ अरे, अर्को कति? 50 पैसा अनि 25 पैसा छ अरे। पैसाको सिक्काको अनुपात, ratio of number of coins, यही हो सिक्काको अनुपात, यसलाई नै सिक्काको अनुपात भन्छ। ओके, यसलाई नै के भन्छ? सिक्काको अनुपात। सो म यसलाई के, ओके ठिकै छ, बुझ्नुभयो होला। सिक्काको अनुपात 2 अनुपात 3 अनुपात 5। म यसलाई नेपालीमा लेखौँ कि भनेर सोच्दै थिएँ, तर यो यतिकै होस्, यति त बुझ्नुहुन्छ होला तपाईँले हैन। र दुई तिनवटा क्वेसन गरेपछि बुझिहाल्नुहुन्छ के हो भनेर। बराबर यो रहेछ। भनेपछि तिनीहरूको मूल्यको अनुपात के हो भनेर सोध्दैछ। अब मूल्य के हो? यिनीहरूलाई गुणा गऱ्यो भने मूल्य आउँछ। सो 2 गुणा 100 200, 3 गुणा 50 150, 5 गुणा 25 125, यो आयो। अब यो अप्सनमा छ छैन, सो भनेपछि काट्नुपर्छ, यसलाई काटेको होला। सो 25 8 200, 25 6 150 अनि 25 5 125। सो 8 6 5 छ अप्सनमा 8 5 3, यो होइन, यो पनि होइन, 8 6 5 हाम्रो एन्सर आयो। बुझ्नुभयो? कोइन्सको यति मात्रै हो कन्सेप्ट। यो कन्सेप्टले नि कोइन्सको हरेक क्वेसनहरू सल्भ हुन्छ। बुझ्नुभयो? यो क्वेसनमा बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने अझै दुई तिनवटा क्वेसन छ, त्योबाट बुझ्नुहुन्छ। हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्। एक झोलामा 1 2 3 को अनुपातमा 25 पैसा, 10 पैसा र 5 पैसाको सिक्का हुन्छ। अब पहिला लेखेको मैले हेरिहाल्नुहोस्, पैसा अथवा रुपियाँ हैन, रेसियो के को अफ कोइन्स भागा गर्दा के हो टोटल भ्याल्यु अथवा रेसियो अफ भ्याल्यु आउँछ। सो कति कति पैसा छ? 25 पैसा, 10 पैसा अनि 5 पैसा छ र यिनीहरूको रेसियो 1, 2 र 3 छ। सो गुणा गर्नुहोस्, भ्याल्युको रेसियो कति आउँछ? 25, 20 अनि 15 हैन। अब हामीलाई के दिएको छ थाहा छ? यसको जुन चाहिँ टोटल भ्याल्युको जति टोटल भ्याल्यु कति दिएको छ? 30 रुपियाँ दिएको छ। यो 30 रुपियाँ के हो थाहा छ? यिनीहरूको जोडको बराबर 30 रुपियाँ हो। सो 20, 40, 50, 60, सो 30 बराबर 60 हो। तर यो त पैसाको हो नि त, यो भ्याल्यु त पैसाको हो नि त, ओके, रुपिजको होइन नि त। सो रुपिज त यो त रुपिज हो नि त, 30 त रुपिज हो नि त। सो यसलाई 30लाई पैसामा कन्भर्ट गर्नुहोस्। सो 1 रुपियाँ भनेको 100 पैसा, सो 30 रुपियाँ भनेको कति हुन्छ? 3000 पैसा। काट्नुभयो, यो भयो। अब हामीलाई के सोधेको छ? रेसियो अफ कोइन्स कति भने 5 पैसाको सिक्का कति हुन्छ? अब 5 पैसाको कतिवटा छ? 3 छ नि त, राइट? सो गुणा 3ले गर्नुहोस्, यो 5 पैसाको आउँछ। ओके, सो काट्दाखेरि काट्यो 3 2 2 150 भयो। सो कतिवटा हुने रहेछ? 150वटा हुने रहेछ। बुझ्नुभयो के बुझ्नु भएन? एकदम इजी। ओके, केही छैन। के थियो भने यो जुन चाहिँ 30 दिएको छ नि, 30 रुपियाँ, त्यो चाहिँ के बराबर दिएको छ हामीलाई, पहिला त्यो हामीलाई थाहा हुनुपर्छ। हामीले रेसियोहरू सबै निकालिसक्यौँ होइन। यो 30 चाहिँ यो रेसियोको जोडको बराबर हो नि त, यो रेसियोको जोडको बराबर चाहिँ 30 रुपियाँ हो। ओके, 30 रुपियाँ चाहिँ यो रेसियोको जोडको बराबर हो। अब रेसियो यति आयो, भ्याल्युको रेसियो, अन्त टोटल भ्याल्यु के भनेको छ? 30 रुपियाँ भनेको छ होइन, 30 रुपियाँ भनेको छ। अब यो भ्याल्यु त हामीलाई रेसियो त यति आएको छ, सो यसको बराबर कति छ? यिनीहरूलाई जोड्दाखेरि 60 छ। तर यो त 60 पैसा हो नि त, तर यहाँ त रुपिस छ। सो यसलाई युनिट सेम गर्नु लागि यसलाई पनि इन्टु 100 गर्दाखेरि 3000 पैसा भयो। अब पैसा पैसा मिल्यो नि त। सो हामीलाई के सोधेको छ? 5 पैसाको कोइनको चाहिँ कतिवटा कोइन छ भनेर। 5को त 3 हो। सो 3000 बराबर 60 हो भने 3को कति हुन्छ? 3 20 2 गरेर 150 भनेपछि हाम्रो 150 उत्तर आउँछ। ओके, अगाडि अझै गर्नुहोस्, अझै बुझ्नुहुन्छ। एउटा बाक्सामा 1 रुपियाँ 50 पैसाका 50वटा सिक्काहरू छ। अब यहाँ रेसियो अफ कोइन दिएको छैन, पहिला त्यही हो तरिका, रुपिस भइहाल्यो र यहाँ रेसियो अफ कोइन्स भागा गर्दा टोटल भ्याल्यु अथवा रेसियो अफ भ्याल्यु। ओके, पैसा कति हो? 1 रुपियाँ र 50 पैसा। सो 1 रुपियाँलाई म 100 पैसा लेखिदिन्छु अहिले फिलहाल, र 50 पैसालाई 50 पैसा नै। ओके, र यिनीहरूको कतिवटा पैसाको 50वटा सिक्का छ। अब सिक्काको रेसियो दिएको छैन र रेसियो के को छ? यदि तिनीहरूको मूल्यको अनुपात भनेपछि रेसियो अफ भ्याल्यु कति दिएको छ? 3:5 दिएको छ। 3:5 दिएको छ भनेपछि प्रत्येक सिक्काको सङ्ख्या कति हो भन्दैछ। अब सिक्काको हामीलाई रेसियो दिएको छैन, सो रेसियो म एक्स अनुपात वाइ लिन्छु, एक्स अनुपात वाइ लिन्छु, ठिक छ। सो के म यो बराबर यो गर्नु सक्छु, यो बराबर यो गर्नु सक्छु हैन? अब हामीलाई थाहा छ 100 एक्सले हामीलाई यो बराबर 3 दिन्छ र 50 वाइ बराबर 5 दिन्छ। सो के म यसलाई यसो लेख्न सक्छु? 101 बराबर 3 अनि 50 वाइ बराबर 5। सो 50ले काट्नुहोस् 2 हैन, यसलाई गर्दाखेरि एक्स बराबर वाइ गर्दाखेरि 3 बराबर 10 हाम्रो आयो। भनेपछि एक्सको भ्याल्यु कति रहेछ? एक्स रहेछ 3, वाइ रहेछ 10 रेसियोमा। तर यिनीहरूको जोड कति छ थाहा छ? 52वटा सिक्का। भनेपछि 10 प्लस 3 13को चाहिँ भ्याल्यु कति रहेछ? 52 रहेछ। भनेपछि एकको भ्याल्यु कति हुन्छ? 13 4 52, हैन? भनेपछि उनीहरूको सिक्काको सोध्दैछ कतिवटा छ सिक्का भनेर। सो गुणा गरिदिनुहोस्। अब एक्स कति छ? 3 गुणा 4 गर्दा 12 भइहाल्यो। अनि वाइ गर्दाखेरि 50को सिक्का भन्दाखेरि 50को कति छ? 10 गुणा 4 गर्दा 40। सो 12 अनि 40 हाम्रो एन्सर हुन्छ। ओके, बुझ्नु भएन भने यसलाई अझै एकपल्ट हेर्नुहोस्, बुझ्नुहुन्छ। ओके, बुझ्नु भएन होला सायद, एकपल्ट फेरि म गराइदिन्छु किनभने यसको बाद क्वेसन छैन रहेछ। सो यो लास्ट कोइनको क्वेसन थियो रहेछ, यसलाई एकपल्ट अझै गराइदिन्छु म। यो त सेम हो, पैसा अनि रुपिज, हैन? एकछिन डल्लै काट्दिनँ म खालि एक दुईवटा कुरा मात्रै काट्छु। यो टेबल त्यही छ, ओके, टेबल त्यही छ, मैले टेबलमा केही पनि चेन्जेसहरू गरेको छुइनँ। त्यही क्वेसनलाई फेरि एकपल्ट रिपिट बनाइदिनु आँटेको मैले। ओके, सो यसलाई मजाले हेर्नुहोस् एकपल्ट। यो त टेबल सेम त्यही तरिका हो। कति कति छ? 1 रुपियाँ छ भनेको 100 पैसा छ, अन्त 50 पैसा छ। यिनीहरूको कतिवटा छ, कतिवटा छ। अब योभन्दा अगाडि क्वेसनसम्म हेर्नुहोस् कतिवटा छ, त्यसको रेसियो दिएको थियो। त्यसको अगाडि पनि हेर्नुहोस् कतिवटा छ, त्यसको रेसियो दिएको थियो। त्यसको अगाडि पनि कतिवटा छ, ए होइन, त्यसको अगाडि तपाईँले बुझ्नुभयो रेसियो दिएको थियो, तर यसमा रेसियो दिएको छैन। सो रेसियोलाई म के मान्छु? एक्स अनुपात वाइ मान्छु म, ठिक छ। र यदि तिनीहरूको मूल्यको अनुपात दिएको छ, मूल्यको रेसियो अफ भ्याल्यु दिएको छ, मूल्य भनेको भ्याल्यु, त्यसको अनुपात चाहिँ 3:5 दिएको छ। र मैले के भनेको थिएँ, रुपिज इन्टु कोइन गऱ्यो भने हामीले बराबर भ्याल्यु पाउँथ्यौँ, होइन? सो 100 गुणा एक्स बराबर 3 हुन्छ अनि 50 गुणा वाइ बराबर 5 हुन्छ। मैले यो भन्नु खोजेको, ओके, 50 गुणा वाइ बराबर 5 हुन्छ, राइट। सो अब यहाँबाट हामीले के गर्नु सक्छौँ भने यसलाई बराबर गराउन सक्छौँ। सो यो है तरिका एकैछिन खुल्छ सिमसिम, यो बराबर यो बनाउन सक्छौँ। सो यहाँ सल्भ गर्दाखेरि हामी 50 2 100, सो एक्स बराबर वाइ गर्दा 3 बराबर 2ले उता मल्टिप्लाई हुँदा 10 हुन्छ। सो एक्स कति रहेछ? 10 रहेछ, वाइ रहेछ कति, वाइ कति रहेछ, सरी एक्स रहेछ 3, एक्स रहेछ 3 हैन, अनि वाइ बराबर 10 छ, एक्स 3 अनि वाइ बराबर 10। यो के आयो थाहा छ? यो रेसियो आयो। यदि हामीलाई रेसियो सोधेको भए 3:10 हुन्थ्यो एन्सर, ओके। र अब यदि होइन अहिले एकछिन त्यसमा नजाउँ, र रेसियो सोधेको भए यो हुन्थ्यो, तर हामीलाई के सोधेको छ, कतिवटा सिक्का छ भनेर सोधेको छ। र यिनीहरूको जम्मा जुन चाहिँ छ नि 10 प्लस 3 13को चाहिँ 13 युनिटको चाहिँ कति दिएको छ, 52 दिएको छ जम्मा चाहिँ। भनेपछि एक युनिट कति हो, 4 हो, ओके। सो यो 3 युनिट हो, यो 10 युनिट हो। यदि एक युनिट भनेको 4 हो भने एक्स 3 युनिट हो भनेपछि 3 इन्टु 4 कति भयो, 12। त्यस्तै वाइ भनेको 10 युनिट हो, 10 4 गर्दा 40 हाम्रो अनुपात 40 हाम्रो एन्सर आयो। बुझ्नुमा यो कोइन सोधेको थियो। र अघि जब रेसियो निस्क्यो नि 3:10, यसबाटै हामीले सिधै उयसबाट हेर्दा पनि हुन्थ्यो, के भन्छ अप्सनबाट 3:10, यहाँ जुनैले पनि 3:10 बनाउँछ त्यही हाम्रो एन्सर हुन्थ्यो। कसरी? अब हेर्नुहोस् 4 4 16, 4 6 के 2 2 2 3, यो त 2 3 भयो, सो यो हुँदैन। 4 5 4 8, यो त 5 8 बनायो रेसियो, यो पनि हुँदैन। सो यो 4 3 4 10, सो 3 10 हाम्रो बनायो, सो यो हाम्रो एन्सर हुन्थ्यो, यही हाम्रो एन्सर हुन्थ्यो। अर्को हेर्नु भने 4 6 के 4 7, यो पनि हुन्थेन एन्सर, ओके। त्यो अर्कै तरिका हो, पहिला यति बुझ्नुभयो भने यो काफी छ, ओके। बुझ्नु हुँदै होला, मजा आउँदै होला। अब यो हाम्रो लास्ट थियो।
थियो के को क्वेसन? कोइन्सको क्वेसन। सो मिक्सचरको क्वेसन अब स्टार्ट गर्छौँ हामी। अब मिश्रित भनेको चाहिँ के हो भने एउटा के ट्याङ्की हुन्छ, यसमा कुनै दुईवटा कुरा मिक्स हुन्छ। ओके, दुईवटा कुरा मिक्स भएको हुन्छ, त्यहाँबाट यसलाई फेरि अर्को केही कुरा मिक्स गर्छ होइन, सबै मिक्स गरेर बेच्छ, त्यस्तो टाइपको किसिम हुन्छ। मिक्सचर भनेको त्यही मिश्रण गरेर बेच्नु। जस्तै अब दुधमा पानी मिक्स गरेर बेच्छ होइन, धेरैवटा उयो छ नि त। अनि अब अरू कुरा, अरू के के कुरामा पनि पानी मिसाएर बेच्छ, सबैलाई थाहा भएकै कुरा हो। सो त्यो क्वेसनहरू चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ अब यो पनि त्यही रेसियोकै तरिकाले गर्नुपर्छ। हेर्नुहोस्, 48 लिटरको मिश्रणमा एसिड र पानीको अनुपात 7:5 छ। अब यो पनि हामी दुई तरिकाले गर्छौँ। ओके, टोटल 48 छ होइन, यसमा एसिड अनि वाटर होइन, एसिड अनि वाटरको, एसिड अनि पानीको के दिएको छ? रेसियो दिएको छ, एसिड अनि पानीको। ओके, सो 7:5 दिएको छ। अब एउटा मिश्रण 7:5 बनिएको छ भने खास कति त्यसमा एसिड छ, कति त्यसमा पानी छ भन्दाखेरि 48 चाहिँ 7बाट 12 होइन, त्यसै जम्मा कति हो? 12 हो कि होइन? जम्मा 12 हो होइन, 12को भेल्यु कति हो? 48 हो होइन। सो 12 4 48 हो। सो भनेपछि एसिड त्यसमा कति छ? गुणा 4 गर्दा 28 अनि यो गुणा 4 गर्दा 20 भयो कि भएन? 48, 28 गुणा 20, बुझ्नुभयो? सो भनेपछि त्यो 48 लिटरको उयसमा चाहिँ के थियो? 28 लिटर एसिड अनि 20 लिटर पानी थियो। अब त्यस मिश्रणमा कति लिटर अमल मिसाइन्छ जसले गर्दा मिश्रणमा अमल र पानीको अनुपात 3:2 हुन्छ। अब यो 28 लिटरमा कति चाहिँ हामीले जोडिन्छ? 28 लिटरमा कति चाहिँ हामीले जोड्छौँ त? ओके, के जोड्छौँ? एसिड र पानी त त्यति नै छ, यसमा केही पनि थपेको छैनौँ। र जब यति थप्दाखेरि चाहिँ यो मिश्रण हुन्छ 3:2। सो बन्द गर, यसलाई काटेर हेर्नु, 2 दशन, सो 30 हुन्छ उता। सो एक्स बराबर 28 उता जाँदाखेरि 30 माइनस 28 गर्दा 2 हुन्छ। सो एक्स बराबर कति रहेछ? 2 लिटर चाहिँ हामीले मिक्स गर्नु पर्थ्यो रहेछ। 2 लिटर के? 2 litre acid. Okay, बुझ्नुभयो? अब यसलाई अर्को गर्ने तरिका कस्तो छ भन्दाखेरि, सो सर्टकट तरिका हेर्नुहोस्, एसिड र पानी छ, त्यसको अनुपात 7:5 छ होइन। अब त्यो मिश्रणमा कति, त्यो मिश्रणमा कति लिटर अमल मिसाइन्छ तब चाहिँ 3:2 हुन्छ भन्दैछ। अब यो हेर्नुहोस्, मलाई पहिला एउटा कुरा भन्नुहोस्, पहिला 7:5 थियो, अब 3:2 छ। यसमा हामीले के मिक्स गरेको छौँ? एसिड मिक्स गरेर चाहिँ 3:2 हुँदैछ। तर यहाँ पानी त हामीले चेन्ज गरेको छैनौँ, पानीलाई त हामीले मिक्स गरेको छैनौँ, केही पनि गरेको छैनौँ। सो पहिला जब पानी 5 थियो, केही नगरी पानी 2 कसरी भयो त, कसरी घट्यो त? त्यो हुनै सक्दैन। सो पहिला यसलाई चाहिँ हामी सेम गराइहाल्छौँ। ओके, सो यसलाई सेम गराउँदाखेरि यसलाई 5ले गुणा गर्नुहोस्, यसलाई पनि यसलाई 2ले गुणा गर्नुहोस्। त्यसो हुँदा यसलाई पनि 2ले गुणा गर्नु पऱ्यो, यसलाई 5ले गुणा गर्नु पऱ्यो। त्यसो हुँदाखेरि नयाँ न्यू हाम्रो के निस्किन्छ? यो निस्केको 7 2 14, 5 2 10 होइन, अनुपात 3 5 15, 2 5 10। अब हेर्नुहोस्, पानीको दुईपट्टि सेम भयो कि भएन? किनभने पानीलाई चेन्जै गरेको छैन नि त, हामीले पानीलाई चेन्जै गरेको छैन। भनेपछि एसिड चाहिँ कति? 1 युनिट हामीले हालेको रहेछ। अब 1 भनेपछि एक एन्सर हुँदैन नि, यो 1 युनिट हो। ओके, अब जम्मा कति छ? जम्मा 48 छ कि छैन? जम्मा 48 छ, राइट? सो 48 भनेपछि 48 के को भेल्यु हो? 14 10, 14 प्लस 10, 24को युनिटको चाहिँ 48 रहेछ। भनेपछि 1 युनिटको कति हो? 24 2 48 हो हैन, 2 हो। सो 1 युनिटको भेल्यु कति रहेछ? 2।
2 लिटर चाहिँ हामीले के मिसाउनु पर्ने रहेछ? वाटर, सरी एसिड मिसाउनु पर्ने रहेछ। यो फर्स्ट क्वेसन हो, बुझ्नु भएन होला, नेक्स्ट क्वेसन हेर्नुहोस्, बुझ्नुहुन्छ। यो क्वेसन गर्नु अगाडि पहिला अर्को क्वेसन गराइहाल्छु, सेम त्यस्तै टाइपको हो कि। यो क्वेसन गर्नुहोस्। 45 लिटर पहिला बेसिक, ओके, बेसिक पहिला टोटल कति छ 45 लिटरमा, ओके, के के छ? दुध र पानीको मिश्रण कति छ? 3:2 छ। र दुध र पानीको अनुपात 9:11 हुन्छ हुने गरी त्यो मिश्रणमा कति पानी थपियो? ओके, सो यसमा पानी थपेर चाहिँ पानी थप्ने रहेछ यो मिश्रणमा चाहिँ। पहिला मलाई यो भन्नुहोस्, यो 5 युनिटको कति दिएको छ? 45 दिएको छ हैन? भनेपछि 1 युनिट बराबर कति हो? 9 हो। सो यसलाई गुणा गर्दाखेरि एक्चुअल दुध कति थियो रहेछ? 27 लिटर अनि पानी चाहिँ 18 लिटर थियो रहेछ पहिला एक्चुअली हेर्दाखेरि। ओके, यो 9ले यहाँ गरेको, यो 3 युनिट हो, यो 2 युनिट हो नि त। अब यसमा चाहिँ कति पानी मिक्स गर्नु? जब चाहिँ पानी मिक्स गर्दा चाहिँ 27 र 18 प्लस एक्समा चाहिँ कति पानी मिक्स गर्दाखेरि चाहिँ 11 हुन्छ। ओके, बुझ्नुभयो? सो अब यसलाई उयो गर्नुहोस्, काट्नुहोस्, 9 9 3 27, सो 11 3 33 अनि 18 प्लस एक्स। सो 18 उता जाँदाखेरि घट्छ, 8 5 13 हैन, अनि 15 25 30 33। ओके, एक्स हाम्रो बराबर 15 आयो। सो भनेपछि कति लिटर चाहिँ हामीले पानी मिक्स गर्नुपर्ने रहेछ? 15 लिटर पानी मिक्स गर्नुपर्ने रहेछ। यो भयो बेसिक। यो के भयो? बेसिक भयो। बुझ्नुभयो होला, बुझ्नु भएन भने एकपल्ट फेरि हेर्नुहोस्, एकपल्ट ध्यानले हेर्नुहोस्, बुझ्नुहुन्छ। यो भयो बेसिक। अब यसलाई अघिको तरिकाले कसरी गर्छन् त भन्दाखेरि हाम्रोमा के छ? मिश्रणमा दुध अनि पानी छ, अनुपात कति छ? 3:2 छ। ओके, अब यसमा के थपेको छ? हामीले पानी थपेको छ। पानी थप्दाखेरि चाहिँ के भयो? अनुपात 9:11 भयो अरे, 9:11 भयो अरे। ल ठिकै छ, पानी थपेर पानीको त भेल्यु चेन्ज भयो, 2 देखि 11 भयो, तर दुधलाई त हामीले जस्तो त्यस्तै राखेको छौँ। यो कसरी 3 देखि 9 भयो त? सो यसलाई चाहिँ हामीले पहिला ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नु लागि यसलाई सेम सेम बनाउनु पर्यो, राइट? यसलाई सेम सेम बनाउनु पर्यो। सो सेम सेम बनाउँदाखेरि यदि मैले माथि 3ले गुणा गरिदिएँ भने, 3ले गुणा गरेँ भने के हुन्छ? 9 9 भयो कि भएन? यो पनि 9 भयो अनि यो 6 भयो। अब सेम सेम भयो। अब दुध 9 छ, तल पनि 9 छ हैन, तर स्टिल पानीमा चेन्जेस छ, किनभने हामीले पानी थपेको थियो नि त। कति थपेको थियो भन्दा 5 युनिट थपेको थियो रहेछ। ओके, 5 युनिट थपेको थियो रहेछ। अब हेर्नुहोस्, 45 जुन चाहिँ दिएको छ नि, 45 के को बराबर हो भन्दा 9 प्लस 10। पहिला कति थियो? पहिला 9 अनि 6 थियो नि त, 9 अनि 6 थियो, दुध 9 थियो, 9 युनिट थियो अनि पानी 6 युनिट थियो। यसको बराबर चाहिँ 45 लिटर थियो। सो 9 10 15, 15 युनिटको बराबर चाहिँ कति रहेछ? 45 रहेछ। सो 1 युनिट बराबर 3, 1 युनिट बराबर 3 छ हैन, 1 युनिट बराबर 3 छ। भनेपछि 5 युनिट बराबर कति हुन्छ? 5 गुणा 3 15। कति पानी एड गरेको रहेछ? 5 युनिट, जुन चाहिँको भेल्यु चाहिँ कति आयो? 15। ओके, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? अब यो क्वेसन आउनुहोस्। 20 लिटर दुध र पानीको मिश्रणमा 10% पानी हुन्छ। त्यसो भए पानीको प्रतिशत 25% हुनेछ भनेर यस मिश्रणमा कति लिटर पानी थपिएको छ? अब यसलाई सिधै गर्छु म, ल सर्टकटबाट। अब बेसिक तपाईँले बुझिसक्नुभयो, आफै गर्नुहोस् बेसिक। यसलाई बेसिकमा एकपल्ट ट्राई गर्नुहोस्। र के छ? दुध र पानीको छ। र दुध कति छ? दुध र पानीको मिश्रणमा 10% पानी छ भनेपछि 10% पानी भनेपछि दुध 90% छ अहिले फिलहाल।
हैन। सो यसलाई काट्दाखेरि 9:1 छ। र यसमा कति पानी मिक्स गर्दाखेरि चाहिँ यसमा 25% पानी, ओके, 25% पानी अनि 25% पानी हुन्छ जब मिक्स गर्दाखेरि भनेपछि 25% पानी भनेपछि 75% दुध रहनेछ। सो यसलाई काट्दाखेरि 3:1, 25 3 75 अनि यो 25 1 25। सो यसको रेसियो यो आउने रहेछ। अब मलाई यहाँ भन्नुहोस्, हामीले के चेन्ज गरेको थियौँ, के हालेको थियौँ हामीले? पानी थपेको थियौँ कि दुध थपेको थियौँ? पानी थपेको थियौँ। सो पानी थप्दाखेरि पानी कसरी सेम भयो र दुध चाहिँ जस्तो छ त्यस्तै राख्दाखेरि पनि दुध चाहिँ घट्यो त, त्यो त हुन सक्दैन। सो ब्यालेन्स गरौँ। सो ब्यालेन्स गर्नु लागि यसलाई 3ले मल्टिप्लाई गर्नुहोस्, यसले पनि 3लाई मल्टिप्लाई गर्दाखेरि यो 9 गुणा 3 भयो, 9 गुणा 3 भयो। अब दुध सेम भयो, किनभने दुध त चेन्ज गरेको थिएन नि त। यसरी बुझ्नुभयो कि भएन? एउटा एक कप दुधमा हैन आधी 50% दुध छ अरे। अब त्यो दुधलाई अर्को कपमा खनाउनु भयो, 50% दुध भयो। अब त्यसमा अझै पानी 50% थप्नु भयो अरे। अब यो कपमा र यो कपमा के भिन्न छ? यसमा दुध मात्रै 50% थियो, यसमा दुध र पानी दुइटै छ 50-50%। तर के यसमा भएको दुध र यसमा भएको दुध अलग अलग हो? होइन, यसमा पनि 50% नै दुध थियो र यसमा पनि 50% नै दुध छ। त्यो चेन्ज हुँदैन नि त। थप्नु त तपाईँले पानी थप्नु भएको छ नि त, राइट? भनेपछि कतिको चेन्ज भएको रहेछ? 2 युनिट तपाईँले पानी थप्नु भएको रहेछ। अब यो 2 युनिटको हामीलाई भेल्यु चाहिन्छ। पहिला हेर्नुहोस्, 9 युनिट प्लस 1 युनिट होइन, 10 युनिट पहिला थियो केही नगरी। सो यो 10 युनिटको भेल्यु बराबर कति छ? 20 लिटर। 20 लिटर दिएको छ कि छैन पहिला। सो 10को कति हुन्छ? 1को कति हुन्छ? सरी, 1को कति हुन्छ? 2 लिटर हुन्छ। भनेपछि 2 युनिटको कति हुन्छ? 1 युनिटको 2 लिटर हो भने 2 युनिटको 4 लिटर हाम्रो एन्सर हुन्छ। Okay, next question. Okay, अब यो एउटा टाइपको क्वेसन हो। यसमा के गर्छ भने एउटा 10 रुपियाँको सामानलाई अर्को 15 रुपियाँको सामानलाई हैन मिक्स गरेर बेच्दाखेरि, ओके, 10 15 18 रुपियाँमा बेच्यो भने मिक्स गरेर बेच्छ। ओके, यसलाई यस्तो तरिकाले बुझ्नु के भन्दाखेरि यस्तो टाइपको क्वेसनमा के हुन्छ भन्दाखेरि कुनै एउटा टाइपको सामान हुन्छ र अर्को टाइपको सामान हुन्छ, त्यसलाई चाहिँ मिक्स गरेर अर्को टाइप सामान बनाएर चाहिँ बेच्छ। ओके, जस्तै यो दार्जिलिङको चियापत्ती हो, यो आसामको चियापत्ती हो, दुइटालाई मिक्स गरेर यहाँ दार्जिलिङ र आसामको चियापत्ती बेच्छ। ओके, यो बासमती चामल हो र यो रासन चामल हो, रासन चामल एवाई दिने चामल, यसलाई मिक्स गरेर एउटा चामल बनाएर बेच्छ अनि नाफा कमाउँछ। सो यस्तो टाइपको हुन्छ, एउटा र अर्को लिएर मिक्स गरेर नै। यो तरिकालाई चाहिँ मिक्सर, हामी एउटा मिक्सरको एउटा कन्सेप्ट भन्छौँ। ओके, र यसलाई कसरी गर्छौँ हामी त्यो यो क्वेसनबाट बुझ्छौँ। हेर्नुहोस्, किराना पसलले प्रति केजी रुपियाँ 15 र 20 को दुई जातको दालहरू प्रति केजी 16 रुपियाँको मिश्रण प्राप्त गर्ने कुन अनुपात मिसाउनु पर्छ? अब एउटा छ 15 रुपियाँ केजीको, अर्को छ 20 रुपियाँ केजीको। अब यसलाई मिक्स गरेर चाहिँ कति 16.5 रुपियाँ पर केजीको बनाउँदैछ। भनेपछि कुन चाहिँ रेसियोमा चाहिँ मिक्स गर्दैछ भन्दाखेरि यसलाई गर्ने तरिका के हुन्छ भने माइनस गर्नुपर्छ, यो माइनस यो, ओके, यो माइनस यो अनि यो माइनस यो गर्नुपर्छ। भन्नु खोजेको 16.5 माइनस 15 अनि 20 माइनस साढे, सरी अलिकति अलग भयो। के भन्दाखेरि यो माइनस भएको यता आउँछ, यो माइनस भएको यता आउँछ। ओके, सो त्यो के हो 16.5 माइनस 15 अनि यो भएको यता आउँछ, ओके, यता आउँछ। सो 20 माइनस 16.5, सो कति भयो यो 16.5, 17, ओके 3.5।
र यसको कति हुन्छ? 1.5। अब काट्दा ओर्दा यो डेसिमलले यो डेसिमल काटिहाल्यो, सो यो जिरोले यो जिरो काटिहाल्यो, अन्त 5 7 5 3, सो अनुपात कति आयो? 7:3 हाम्रो आयो। बुझ्नुभयो? बुझ्नु भएन होला। 15 रुपियाँको थियो एउटा सामान र अर्को 20 रुपियाँको सामान थियो, तिनीहरूलाई मिक्स गरेर बेच्यो। 15 र 20कोलाई मिक्स गरेर 16.5मा बेच्यो। भनेपछि कुन कुन रेसियोमा बेच्यो भन्दाखेरि यसलाई घटाउनुहोस्, घटाउँदाखेरि हाम्रो रेसियो आउँछ। ओके, र यो रेसियो हाम्रो के को आउँछ? मिश्रण गर्नेको रेसियो आउँछ। कुन चाहिँ रेसियोमा मिक्स गरेको भन्दा यो रेसियोमा मिक्स गरेको भनेर आउँछ। ओके, अब यो क्वेसन, एकजना मानिसले दुध किनेर यसलाई पानीमा मिसाएर पियो। यदि मिश्रित दुधलाई लागत मूल्यमा बेचिन्छ र लाभ 20% छ भने मिश्रित दुधको प्रत्येक लिटरमा कति पानी थियो? अब हेर्नुहोस् लाभ कति छ। पहिला हेर्नु, मान्छेलाई लाभ कहिले हुन्छ? लाभ तपाईँले कुनै पनि एउटा कुरा किन्नुभयो, दुध किन्नुभयो 10 रुपियाँ, 10 रुपियाँ त छैन अहिले, 50 रुपियाँ पर लिटर छ होइन। यो 50 रुपियाँ प्रति लिटरको दुधलाई तपाईँले कसरी नाफामा बेच्नु सक्नुहुन्छ? यसलाई 60 रुपियाँ बनाएर बेच्नु सक्नुहुन्छ? सक्नुहुँदैन। सबैकोमा 50 रुपियाँ लिटर पर्छ, तपाईँले 60 रुपियाँ लिटर बेच्यो भने तपाईँको किन्छ? किन्दैन। सो नाफा कसरी लिनुहुन्छ तपाईँले? यसमा केही मिक्स गर्नुहुन्छ, पानी मिक्स गर्नुहुन्छ होइन। सो एक लिटरको पानी दुधलाई तपाईँले 1.5 लिटर बनाउनुहुन्छ 500 ml पानी हालेर, अब त नाफा बनिन्छ होइन। ओके, सो यहाँ पनि त्यस्तै गर्दैछ, पानी मिक्स गर्दैछ। यदि मिश्रित गर्दाखेरि चाहिँ 20% नाफा हुँदैछ। सो 20%को गर्दा 1/5 हो 20 भनेको होइन। सो 5को सामानलाई उसले कतिमा? 6मा बेच्दैछ, ठिक छ। सो भनेपछि 5मा केही उसले जोड्यो नि त, के जोड्यो? 1 उसले जोड्यो, 1 के थप्यो? पानी थप्यो होला। 5 दुध थियो, त्यसमा 5 लिटर दुध थियो, त्यसमा 1 लिटर पानी थप्यो होइन। टोटल कति भयो? 6 लिटर भयो। 5 लिटर अनि 1 लिटर जोड्दा 6 लिटर भयो, राइट। अब त उसलाई नाफा भयो। भनेपछि उसले कति थपेको रहेछ? 1 लिटर पानी थपेको रहेछ। तर यहाँ लिटरको के भनेको छैन, हामीलाई के सोधेको छ? कति, ओके, कति लिटरै भनेको रहेछ होइन। सो कति लिटर पानी थपेको छ भनेर भनेको छ। भनेपछि लिटर भनेपछि हामीलाई यहाँ उसले 1 थपेको छ होइन, 1 थपेको छ केमा? 5मा। जहिले पनि नाफा केमा हुन्छ? किनेकोमा हुन्छ कि हुँदैन? उसले 5मा किनेको थियो अनि 6मा बेच्यो भनेपछि एक्चुअली यो प्रफिट एन्ड लसको क्वेसन हो, यो मिक्सरको पनि क्वेसन होइन, यहाँ आएछ। ओके, अब उसले 5को सामान किन्यो, उसले 6मा बेच्यो भनेपछि उसले 1 त के गर्यो? 1 पानी हालेछ यसलाई। सो 1 हाल्दाखेरि त उसलाई 1कै त यो नाफा पऱ्यो, 1 नाफा केमा पऱ्यो? किनेको दाममा। सो 1/5 लिटर हाम्रो एन्सर हुन्छ। ओके, 18 16 15 120, यो यस्तो 1/8, 1/6, 1/5 अनि 1/20 लिटर हो यो। ओके, यसको अप्सन यस्तो 1/8, 1/6, 1/5 अनि 1/20, खास यो बुझ्नुभयो। सो यो हाम्रो यति लिटरको उसलाई नाफा भएको थियो। सो यति हाम्रो आजको क्लासको क्वेसन थियो, जुन चाहिँमा एजेस होइन, उमेरको, कोइन्सको अनि मिक्सरको क्वेसन हामीले गऱ्यौँ, पिवाइक्युज क्वेसनहरू। तपाईँलाई केही पनि क्वेसन छ भने मलाई भन्नुहोस्। अब यो तपाईँहरू भिडियो हेर्नुहोस्, अरू केही नगरे पनि म बोलेको, म सुनेको, मैले सल्भ गरेको नगरे पनि तपाईँले हरेक क्वेसनलाई एकपल्ट आफै सल्भ गर्नुहोस्, सक्नुहुन्छ भने, सक्नु भएन भने यसलाई एकपल्ट सल्युसन हेर्नुहोस्, त्यति चाहिँ गर्नुहोस् होइन, त्यसपछि मात्रै फाइदा हुनेछ। ओके, अब मेन पर्पज नै के हो भन्दाखेरि एउटा पिवाइक्यूलाई हामीले कभर गर्नु हो, त्यही सबैभन्दा ठुलो कुरा हो। ओके, सो यति नै भन्छु, अल the best. अब इक्जाम आउनु आँटिसक्यो, म बार बार यही भन्दैछु किनभने एडमिट निस्किसकेको छ र राम्ररी पढ्नुहोस्।
ओके।